हुन्छ, सबैलाई जय मसीह। आराम हुनुहुन्छ? यो हातैमा लिङ्क्यो है। यो भोटे भन्दा नि बलियो रहेछ यो। भोटेहरू चाहिँ अलिकति बलियो जाति भन्छ, तर यो बलियो रहेछ। सबैजना आराम हुनुहुन्छ? ल, आज पहिलोचोटि म यहाँ आउँदैछु अनि आज नै यो परमेश्वरको वेदीमा उभिँदाखेरि अलिकति अप्ठ्यारो चाहिँ मलाई भइ नै रहेछ, तर पनि हामी सबै एउटै फ्यामिली हौँ भनेर मैले आफ्नो मनलाई भन्दैछु। आमेन। त्यो कुराहरू छ। अनि विशेष धन्यवाद हाम्रो आदरणीय पास्टरज्यूलाई अनि तपाईँ लिडर्सहरूलाई अनि हाम्रो निरज सरलाई पनि धेरै धन्यवाद। ओखलढुङ्गा हुँदैन, अस्ति नै प्लिज तपाईँ आइदिनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। सो परमेश्वरलाई धेरै धन्यवाद, यो एउटा सुवर्ण मौका मेरो लागि जुटेको छ। अनि आज हामी सबैजना वचनबाट हामी हेर्ने कोसिस गर्नेछौँ। आमेन। अनि यो हाम्रो शान्तिराम अङ्कल, त्यसपछि हाम्रो आन्टीको घरमा पहिला पनि हामी धेरै उफ्र्यौँ यहाँनिर। हाम्रो निरज सर अनि त्यसपछि हाम्रो आशिष भाइ, हामी धेरैजना यहाँ बस्यौँ, निकै समय बस्यौँ, खायौँ। लगभग 5-6 वर्ष भयो होला हामी यहाँ पहिला आएको। अनि आज पनि फेरि यहाँ मण्डली सुरु भयो, फर्स्ट टाइम फेरि यहाँ आउनु पाउँदाखेरि यो चाहिँ मेरो लागि एउटा आशिष हो। अनि मलाई लाग्छ उहाँहरूको यो घर युरोपको पहिलो फर्स्ट चर्च जस्तै भएको छ, लिडियाको घर जस्तै भएको छ। आमेन। त्यो कुराहरू छ है। अनि यो कुराले परमेश्वरको महिमा भएको होस्। अनि मेरो परिचय उहाँले अघि दिइसक्नुभयो। तैपनि कतिलाई चिन्छु म प्रायः प्रायःलाई, तर कतिलाई नचिन्दो रहेछु फेरि है। अनि मेरो नाम लाक्पा शेर्पा, मेरो घर चाहिँ ओखलढुङ्गा बिगोटार, हाम्रो अङ्कललाई राम्रोसँग थाहा रहेछ। अस्ति रिसेन्टली भेट भयो हाम्रो ओखलढुङ्गामा, हाम्रो सुसन भाइ, त्यसपछि हाम्रो शान्तिराम अङ्कल, अनि मेरो दुईजना नानीहरू, अनि एकजना श्रीमती, अनि कति परिवार मेरो अझै पनि प्रभुमा आउन बाँकी नै छ, अनि कतिजना चाहिँ आइसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद, त्यो कुराहरू छ। अनि आउने दिनमा तपाईँहरूको प्रार्थनाको आशा पनि गर्दछु। र ठ्याक्कै मैले काठमाडौँ छोडेको चाहिँ 6 महिना भयो। म यो बाइबल ट्रान्सलेसनमा थिएँ। अनि अहिले चाहिँ म अलिकति इपिएसको चक्करले गर्दाखेरि अहिले म ओखलढुङ्गामै छु। अनि सानो प्रोजेक्टको लागि आएको थिएँ। एकदम सरी भन्न चाहन्छु, तपाईँले एकदम भेट्ने इच्छा गर्नुभयो, तर म एकदम व्यस्त भइदिएँ है, माफ गर्नुहोला। अनि मेरो आफ्नो गाउँको पनि यहाँ म धेरै देख्दैछु यहाँनिर, हाम्रो मिङमर भाइ, हामी तल्लो घर माथिल्लो घर हो। अनि सोनाम भाइ मेरो फेरि आफ्नै भाइ हो, यो चाहिँ फेरि मेरो ठुलेमाको छोरा हो। अनि यता मेरी फेरि बुहारी, त्यसपछि हाम्रो यता चन्द्र माइजू, अनि त्यसपछि हाम्रो सुभाष भाइ, हामी तलतिर माथितिर हामी घर भएको मान्छेहरू हौँ है। ओके, आज अलिकति हामी वचन थोरै हेरौँ। त्यस्तो साह्रो प्रिपेयर मेरो राम्रो छैन, किनभने म व्यस्त भएँ, तर पनि वचन परमेश्वरको हो, हामी सबैजना सँगै मिलेर सिकौँ है त। आमेन। अब प्रोजेक्टर छैन हाम्रो अहिलेलाई, तर पछि हामीलाई चाहिन्छ परमेश्वरको महिमाको लागि। अनि यसलाई युज गर्न सकिन्छ होला है। ओके, अब हामीलाई चाँडै नै अर्को मण्डली चाहिने अवस्था यहाँनिर रहेछ। ओके, हुन्छ, हामी सुरु गरौँ है एकैछिन। अब गर्मी चाहिँ छ, तर पनि हामी एकैछिन सुरु गरौँ ल। कतिले देख्नुहुन्छ त्यहाँबाट? हजुर, ब्राइटनेस छ। ल, देख्नुहुन्छ है? पढिदिनुहोस् न एकचोटि, देख्नुहुन्छ भने। फेरि एकचोटि पढिदिनुहोस् न। हुन्छ, ओके, thank you तपाईँहरूलाई। अब यो विषय खासै नौलो विषय चाहिँ होइन नै, हामी कतिलाई अलरेडी थाहा छ, अनि कतिलाई अब नयाँ हुन पनि सक्ला, तर पनि परमेश्वरको वचन हो। हामी कतिलाई थाहा छ भने हामी प्लस पोइन्ट गर्दै जाउँ, हामीलाई नयाँ हो भनेदेखि हामी यहाँबाट आज केही थप कुराहरू सिक्नेछौँ, जसले गर्दा हाम्रो आत्मिक अवस्था एक स्तर अझै माथि हुन सकोस् है। त्यो कुराहरू छ। कतिले सुन्नु भएको छ यो विषय? हात उठाउनुहोस् न एकचोटि। हजुर, अलमोस्ट सबैले नै सुन्नु भएको छ है। अनि थाहा छ मलाई, तपाईँलाई यो विषय राम्रोसँग थाहा छ, तर पनि हामी आज केही कुराहरू हेर्नेछौँ है त। ओके, अनि यो कुरा गर्दै गर्दाखेरि अब यो त्यति सजिलो विषय त मलाई लाग्दैन, तर मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने विषय पनि हो यो त्रिएक परमेश्वरको बारेमा। अनि किन चाहिँ इन्ट्रेस्टिङ लाग्छ भन्दा चाहिँ जति यसको गहिराइमा गयो त्यति नै नयाँ कुरा यहाँनिर प्लस पोइन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जति खोजे यसको सिद्धान्त कहिले पनि टुङ्गिँदैन। त्यसले गर्दाखेरि एउटा इन्ट्रेस्टिङ विषय रहेको छ। अनि यो बुझाएर म तपाईँलाई बुझाउन सक्दिनँ पनि होला यहाँनिर आज है, जति तपाईँले बुझ्नु भएको छ। तर हामी सँगै रहेर केही कुराहरू चाहिँ हेर्ने आज जमर्को गर्नेछौँ। अनि परमेश्वर, त्रिएक परमेश्वर तपाईँले सुन्नु भएको छ। अनि यसको सिद्धान्त चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सर्कलमा हुन्छ क्या। जुन कुरा चाहिँ त्यसको न त स्टार्टिङ हुन्छ, त्यसको न त इन्डिङ नै हुन्छ। सर्कलको एउटा सिद्धान्त नि, त्यसको स्टार्टिङ पनि हुँदैन अनि एन्डिङ पनि हुँदैन क्या। अनि त्रिएक परमेश्वरको सिद्धान्त बुझाउनुको लागि चाहिँ धेरैले H2O को एउटा इक्जाम्पल पनि दिने गर्छ। कतिले के के, कतिले के के, हरेक कुराको इक्जाम्पल दिन्छ, तर पनि त्यो इक्जाम्पल चाहिँ इनफ छैन त्रिएक परमेश्वर बुझ्नुको लागि। अनि यो आज हाम्रो लोगोस कम्युनिटीले बुझ्नु जरुरी छ। आमेन। यो नबुझ्दाखेरि चाहिँ के के समस्या हुन्छ अहिले हामी हेर्दैछौँ एकैछिन है। ओके, देब्रे भयो मेरो हात। ओके, अलिकति यसको म थोरै हिस्ट्री भन्छु ल तपाईँहरूलाई, गाह्रै भए पनि है, गाह्रै भए पनि होस्, अलिकति म त्रिएक परमेश्वरको सिद्धान्तको थोरै अलिकति म ब्याकग्राउन्ड केलाउँछु ल तपाईँहरूलाई, तपाईँको अन्डरस्ट्यान्डिङ अझ अलिकति सजिलो होस् भन्नुको लागि। अनि यो मिडल इस्टको एउटा म्याप छ मसँग, अलिक पुरानै म्याप हो यो, अहिलेको अपडेटेड म्याप छ। अनि अहिले यो मिडल इस्टमा चाहिँ लगभग लगभग कतिवटा देश छ, 17-18वटा देश हुनसक्छ, कतिलाई थाहा छ है मिडल इस्टमा। अनि यो म्यापमा चाहिँ अलिकति एउटा दुईवटा कुरा म तपाईँलाई प्लस गर्छु यहाँनिर। अनि तल हामी हेर्छौँ भने चाहिँ जेरुसलेम देख्छौँ यहाँनिर है, इजरायल जेरुसलेम हामी यहाँ देख्न सक्छौँ। त्यसपछि मासतिर हेऱ्यो भने एन्टिओकिया जो छ यो अहिले सिरियामा पर्छ। त्यसपछि अलिक उता गयो भने हामी एफिसी चर्च हामी त्यहाँ देख्न सक्छौँ। त्यसपछि अगाडि गयो भने हामी रोम यो चाहिँ अब अहिले चाहिँ अब इटालीको अब राजधानी हो, त्यतिखेर एउटा पावरफुल कन्ट्रीको रूपमा थियो येशू ख्रीष्टको टाइममा। अनि अर्को हेऱ्यो भने चाहिँ हामीले ग्रिस देख्छौँ यो बिचमा छ है। अनि यो कुरा किन गर्दैछु आज म भन्दाखेरि चाहिँ हामी एकैछिन अलिकति कन्सर्न गरौँ है। आज यो यहाँ रहेर म तपाईँहरूलाई फर्स्ट सेन्चुरीदेखि फोर्थ सेन्चुरी है, पहिलो शताब्दीदेखि चौथो शताब्दीको अलिकति हिस्ट्री म केलाउन चाहन्छु। तपाईँले थोरै ध्यान दिनुभयो भने बुझ्न सक्नुहुनेछ। अनि जब पनि येशू ख्रीष्ट स्वर्ग उचालियो अनि चेलाहरू मात्रै त्यहाँ छोडियो, अनि येशू ख्रीष्ट स्वर्ग उचालेपछि चाहिँ त्यो चाहिँ फर्स्ट सेन्चुरीभित्र थियो। अनि त्यहाँबाट फोर्थ सेन्चुरीमा आइपुग्दाखेरि चाहिँ के के आज घटना घट्यो हामी थोरै केलाउनेछौँ यहाँनिर है। अनि यो फर्स्ट सेन्चुरीदेखि फोर्थ सेन्चुरीको बिचमा चाहिँ एउटा आरियस भन्ने एकजना एउटा के भन्ने एउटा विद्वान, एउटा थियोलोजीमा एउटा विद्वान एउटा मान्छेको नाम हो यो चाहिँ आरियस भनेर। अनि यो मान्छेले चाहिँ उसको समय भनेको लगभग एडी 270 पर्छ अराउन्ड। अनि उसले चाहिँ मिडल इस्टको देशहरूमा चाहिँ उसले एउटा सिद्धान्त ल्यायो। एउटा सिद्धान्त चाहिँ के ल्याएर आयो उसले भन्दा चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन। सुन्नुहोस् है, येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन, तर अब के भन्ने, तर उहाँ चाहिँ एउटा असल एउटा अगमवक्ता हुनुहुन्छ है, एज अ गुड पर्सन भनेर चाहिँ उसले चाहिँ एउटा सिद्धान्त ल्याएर आयो कि मिडल इस्टको चर्चहरूमा है। उसले त्यो सिद्धान्त ल्याएर आउँदाखेरि चाहिँ हामीले यूहन्नाको पुस्तक हेऱ्यौँ भने चाहिँ परमेश्वर पिता र पुत्र एकै हौँ भन्ने कुरा गरेको छ। आमेन। त्यो कुरा छ। अनि उनले चाहिँ त्यो सिद्धान्त लिएर आयो, येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन है, हुँदै होइन है, तर एज अ गुड पर्सन उसले त्यो कुरा लिएर एउटा सिद्धान्त ल्यायो। अनि उसले के गर्यो भन्दाखेरि चाहिँ मिडल इस्टको लगभग लगभग थुप्रै एउटा चर्चमा चाहिँ उसले आफ्नो झुटा शिक्षालाई सट्टै डेभलप गरिदियो। अब दुःख के चाहिँ भयो यहाँनिर भन्दाखेरि पछि यो अलेक्जेन्ड्रिया चर्च तल पर्छ मिश्रमा, कतिलाई थाहा होला यो मर्कुसले बनाएको चर्च हो है, मिश्रको अलेक्जेन्ड्रियामा। अनि यरूशलेम मण्डलीमा सतावट सुरु भएपछि उनीहरू छरपष्टै भए। अनि त्यहाँनिर चाहिँ मर्कुसले सुरु गरेको चर्च चाहिँ अलेक्जेन्ड्रिया चर्च हो। अनि उसले चाहिँ के चाहिँ अब कदम चाल्यो भन्दाखेरि चाहिँ यहाँको चाहिँ अब लिडर चाहिँ को थियो अलेक्जेन्ड्रियामा भन्दाखेरि चाहिँ अथानासियस भन्ने एउटा लिडर थियो, आर्क बिसप भन्छ त्यतिखेरको टाइममा। अनि त्यो बिसपले चाहिँ आरियसको शिक्षालाई चाहिँ अब यसलाई चाहिँ हटाउनुपर्छ। अनि मिडल इस्टको चर्चहरूमा चाहिँ आरियसको शिक्षाले चाहिँ पेल्दाखेरि चाहिँ अथानासियसले चाहिँ अब यसलाई चाहिँ अब हटाउनुपर्छ, यो चाहिँ ट्रु होइन, परमेश्वर येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन भन्ने सिद्धान्त चाहिँ गलत हो यो चाहिँ, अनि यसलाई चाहिँ अब मिडल इस्टबाट हटाउनुपर्छ भनेर चाहिँ अथानासियसले चाहिँ रोमको सम्राट कन्स्टान्टिनलाई चाहिँ एउटा उजुरी हालेको छ। प्लिज सरकार, आरियसले चाहिँ हाम्रो मिडल इस्टको चर्चहरूमा चाहिँ उसले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन भन्ने सिद्धान्त ल्याएर हाम्रो मण्डलीले दुःख दिएको छ। प्लिज यो शिक्षाको बारेमा तपाईँले न्याय गरी पाऊ भनेर चाहिँ कन्स्टान्टिनलाई चाहिँ, सम्राट कन्स्टान्टिनलाई चाहिँ उसले उजुरी हाल्दाखेरि चाहिँ अनि कन्स्टान्टिनले चाहिँ त्यो उजुरीलाई एक्सेप्ट गरेको छ। ल त्यसो हो भनेदेखि चाहिँ सुन्नुहोस् ल, अलिकति गाह्रो चाहिँ हुन्छ होला है, तर यो चपाउनुपर्छ थोरै है। अनि कन्स्टान्टिनले चाहिँ अब विचार गर्यो उसले चाहिँ, ल त्यसो भएदेखि मिडल इस्टको जम्मै चर्चको लिडर्सहरू चाहिँ ग्यादरिङ हौँ, भेला हौँ, आरएसको शिक्षा खासमा के रहेछ हामी पत्ता लगाउँ भनेर चाहिँ रोमको सम्राट कन्स्टान्टिनले चाहिँ अनि उजुरी गर्दाखेरि चाहिँ अनि पछि चाहिँ नाइसिया, सबले नाइसिया भन्नुहोस् त, कतिले नाइसियाको परिषद पढ्नु भएको छ है। अनि नाइसिया भन्ने टर्कीको सहरमा चाहिँ नि 325 एडीमा चाहिँ लगभग लगभग 350 एबोभ प्लस चर्चको लिडर्सहरू चाहिँ त्यहाँनिर ग्यादरिङ भयो है। एडी 325 भनेको हामी चौथो शताब्दीभित्रै छौँ। अनि त्यो ग्यादरिङ हुँदाखेरि चाहिँ यो चाहिँ इतिहासको सबभन्दा ठुलो ग्यादरिङ भन्छ क्या है। अनि भेला हुँदाखेरि चाहिँ त्यहाँ भेला भएर चाहिँ 350 जना बिसपहरूले, चर्चको लिडर्सहरूले चाहिँ अब आरएसको टिचिङ चाहिँ रङ हो है, गलत हो भनेर उनीहरूले एउटा परिषद गरेर एउटा के भन्छ त्यसलाई, एउटा सार बनाएर, एउटा विश्वासको सार बनाएर उनीहरूले साइन गर्यो त्यहाँनिर त्यो पेपरमा कि आरएसको शिक्षा चाहिँ गलत हो भनेर है। अनि उनीहरूले त्यो साइन गरेर त्यहाँबाट त्यो इस्यु त्यतिकै छोडिदियो, हेर्नुहोस् है। तर आरएसको शिक्षाले चाहिँ मण्डलीलाई पेलेको पेलै छ। अनि दुःखको कुरा पछि के भयो भन्दाखेरि चाहिँ नि 330 एडीमा आरएस पनि मर्यो, अनि 373 एडीमा आएर अथानासियस पनि मर्यो। तर एउटा दुःखलाग्दो कुरा के बाँकी रह्यो भन्दाखेरि चाहिँ नि अगाडिको उनीहरूको त्यो अथानासियसको विश्वासीहरू र आरियसको विश्वासीहरूको बिचमा चाहिँ लफडा भइरह्यो है। उनीहरू दुईजनै मरे, तर दुईजनाको विश्वासीहरूको बिचमा चाहिँ लफडा भइरह्यो, कन्फ्लिक्ट भइरह्यो है। अनि पछि चाहिँ अब यो उनीहरू त मर्यो, सकिहाल्यो, तर आरएसको शिक्षाले चाहिँ मण्डलीलाई पेलेकै थियो। अनि पछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो 381 एडी भनेको लगभग 60 वर्ष पछाडि चाहिँ फेरि यो रोमको पाँचवटा मण्डली है, मिडल इस्टको पाँचवटा मण्डली, अलेक्जेन्डर चर्च, त्यसपछि जेरुसलेम चर्च, अनि त्यसपछि एन्टिओखिया चर्च, अनि रोम चर्च र कन्स्टान्टिन चर्चले चाहिँ पाँचवटा मण्डलीले चाहिँ ल अब हामी सब लिडर्सहरू ग्यादरिङ हौँ। कहाँ ग्यादरिङ हुने भन्दाखेरि चाहिँ कन्स्टान्टिनोपलमा ग्यादरिङ हौँ। अनि यो शिक्षा चाहिँ अब हामी यसलाई अलिकति कन्ट्रोलमा ल्याउँ भनेर उनीहरू फेरि त्यहाँनिर ग्यादरिङ भएर चाहिँ उनीहरूले के चाहिँ शिक्षा बनायो भन्दाखेरि चाहिँ नि त्रिएक परमेश्वरको सिद्धान्त बनायो। आमेन। यहाँबाट सुरु भयो त्रिएक परमेश्वरको सिद्धान्त है। गाह्रो छ भने माफ गर्नुहोस् ल, तर बुझ्नुपर्छ हामीले है। हामी धेरैचोटि दुध मात्रै खाएर बस्यो भने चाहिँ गाह्रो हुन्छ, अनि हड्डी चपाउनुपर्छ क्या कहिलेकाहीँ है। अनि त्रिएक परमेश्वरको कुरा गर्दैछु आज म। अनि त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ 300 एडीमा कन्स्टान्टिनोपल सहरबाट सुरु भयो। अनि त्यो सिद्धान्तले चाहिँ अहिले प्रोटेस्टेन्ट चर्चलाई लिड गरिरहेको छ। अहिले हामी 21st सेन्चुरीको हामी लास्ट लास्टमा छौँ है। अब 20 वर्षपछि हामी 22nd सेन्चुरीमा हामी प्रवेश गर्छौँ। भनेको 2100 वर्ष भइसक्यो त्रिएक परमेश्वरको सिद्धान्त बनेको, अनि यही सिद्धान्तले आज हाम्रो प्रोटेस्टेन्ट समुदाय लिड गर्दैछ। आमेन। अनि त्रिएक परमेश्वरको सिद्धान्तमा चाहिँ जहिले पनि तीनजना हुनुहुन्छ, पिता परमेश्वर, अर्को पुत्र परमेश्वर, अर्को पवित्र आत्मा परमेश्वर। हालेलुया। एकचोटि परमेश्वरलाई ताली बजाइदिउँ न है। अब कुरो के रह्यो भन्दाखेरि चाहिँ अहिले तपाईँहरूले कन्स्टान्टिनोपल सहर भनेर खोज्नुभयो भने तपाईँले भेट्नुहुन्न है, यो पुरानो नाम हो। अहिले चाहिँ तपाईँहरूले इस्तानबुल भनेर भेट्नुहुन्छ, सुन्नुभएको पनि होला। अनि त्यो चाहिँ टर्कीमा पर्छ है। तपाईँले टर्कीको फेमस सिटिजहरू हेर्नुभयो भने नम्बर वानमा चाहिँ इस्तानबुल आउँछ। आमेन। यो सहरमा चाहिँ नि महान त्रिएक परमेश्वरको सिद्धान्त बनेको थियो। त्यो अलिकति ब्याकग्राउन्ड तपाईँलाई प्लस पोइन्ट गरेको सजिलो होस् भनेर है। ओके, अगाडि जाउँ थोरै। ओके, ल, अब नयाँ करारमा त हामी त्रिएक परमेश्वरको बारेमा चर्चा प्रशस्तै गरेको हामी भेट्छौँ, तर पुरानो करारमा चाहिँ हिडन छ है, लुकाइएको छ। अनि हामीलाई धेरैचोटि कन्फ्युजन हुन्छ है। पुरानो करारमा गाह्रो छैन त्रिएक परमेश्वरको सिद्धान्त हेर्नुको लागि, तर आज चाहिँ हामी पुरानो करारको अलिकति चर्चा गर्नेछौँ, जसको लागि तपाईँले उत्पत्ति 1:1 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले आँखाले भ्याउँछ भने यतै पनि पढ्न सक्नुहुन्छ, होइन भने तपाईँसँग बाइबल छ है। हामी उत्पत्ति 1:1लाई त्रिएक परमेश्वरको सिद्धान्त कसरी त्यहाँ हिडन भएको छ हामी हेरौँ। ओके, देख्नुहुन्छ भने पढिदिनुहोस् न एकचोटि। 1 2 3।
आदिमा परमेश्वरले आकाश समुद्र र पृथ्वीको सृष्टि गर्नुभयो।
ओके, thank you तपाईँलाई है। अब यो भित्र चाहिँ नि त्रिएक परमेश्वरको हामी सिद्धान्त थोरै चर्चा गरौँ ल। यहाँनिर परमेश्वर भन्ने शब्द छ क्या, हेर्नुहोस् त, सबैले परमेश्वर भन्नुहोस् त। अब यो परमेश्वर चाहिँ कसरी त्रिएक परमेश्वर हुनसक्छ है? अब त्रिएक परमेश्वर चाहिँ अब कसरी हुने तपाईँलाई? तिनवटा हो तर एउटै, एउटा हो तर तिनवटा, अलिक गाह्रो छ क्या। सुन्नुहोस् ल, तिनवटा हो तर एउटै, एउटा हो तर तिनवटा हो है। तर हामी बुझ्छौँ है। अनि अब यो परमेश्वर भन्ने शब्दलाई हामी अलिकति व्याख्या गरौँ ल। अनि यो परमेश्वरलाई हामी यहाँ ल्याउँछौँ, अनि यहाँ ल्याएर हामी हिब्रू भाषा हेर्छौँ है। अनि हिब्रू ल्याङ्ग्वेजमा चाहिँ परमेश्वरलाई चाहिँ अर्को एउटा शब्द चलाएको छ क्या, एलोहिम भन्छ। आमेन। सबैले भन्नुहोस् त, एलोहिम है। नेपाली भाषामा चाहिँ सिङ्गुलर जस्तै देख्छ, तर हिब्रूमा चाहिँ क्लियर छ है। अनि हिब्रू भाषामा चाहिँ परमेश्वरलाई एलोहिम भन्छ। एलोहिम भनेको चाहिँ हामी अब अलिक चर्चा गरौँ है। अनि एलोहिम भनेको चाहिँ परमेश्वरहरू भन्ने हुन्छ। फेरि सुन्नुहोस् है, अझ तपाईँहरूको दिमाग चाहिँ कता कता घुम्दैछ भने मलाई माफ गर्नुहोस् ल। एलोहिम भनेको चाहिँ परमेश्वरहरू भन्ने हुन्छ, तर यसरी हेर्दाखेरि त यो झुटा शिक्षा देख्छ है। तर हामी अलिकति क्लियरमा जाउँ, अन्डरस्ट्यान्डिङमा जाउँ है। अनि यहाँनिर हिब्रू भाषाको यो अगाडिको ELO, yellow भन्ने शब्द छ। एल्लोलाई तपाईँले हेर्नुभयो भने चाहिँ हिब्रूमा चाहिँ परमेश्वर भन्छ। एल्लोलाई, ELO चाहिँ एल्लो भनेको चाहिँ परमेश्वर हो। अब पछाडि के बाँकी रह्यो भन्दाखेरि चाहिँ HIM, हिम बाँकी रह्यो है। अनि हिम चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हिम चाहिँ के हो भन्दा चाहिँ प्लुरल फर्म हो हिब्रू ल्याङ्ग्वेजमा है। कतिलाई थाहा छ हिब्रू ल्याङ्ग्वेज? अनि एल्लो भनेको परमेश्वर हो, अनि पछाडिको हिम भनेको चाहिँ प्लुरल फर्म हो, यो चाहिँ हरू भन्ने हुन्छ। अनि हिब्रू ल्याङ्ग्वेजमा चाहिँ परमेश्वर, त्रिएक परमेश्वरको बारेमा कुनै पनि प्रब्लम छैन, तर इङ्ग्लिस बाइबल र नेपाली बाइबलमा चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ गाह्रो छ है, त्यो कुरा छ। किनभने नेपाली बाइबल धेरै ठाउँमा कम्प्लिकेटेड छ। म आफै पनि एउटा बाइबल अनुवादकको काम गरेँ, कम्प्लिकेटेड छ नेपाली बाइबल धेरै। अनि यो कुरा गर्दाखेरि चाहिँ हिब्रू ल्याङ्ग्वेजमा उनीहरूले सिधै परमेश्वरलाई एलोहिम भन्दाखेरि चाहिँ नि परमेश्वरहरू भन्ने उनीहरूको अर्थ सेन्स आउँछ। अनि परमेश्वरहरू भनेको चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। आमेन। अलिकति अन्डरस्ट्यान्डिङ सजिलो भयो तपाईँहरूलाई। ओके, थाहा छ कतिलाई अलिकति है। ओके, अनि अब अर्को एउटा पद पनि हेरौँ ल हामी उत्पत्तिकै पुस्तकमा जाउँ हामी। अनि उत्पत्तिमै गएर हामी 1को फेरि हामी 26 पद हेरौँ न। फेरि पनि पढिदिनुहोस् न, तपाईँले देख्नुहुन्छ भने। 1 2 3।
अनि परमेश्वरले
भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। अब हामी यहाँ पनि त्रिएक परमेश्वरलाई एकैछिन हामी केलाउँ ल है। अब यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै स्वरूपमा भन्नुहोस् न,
आफ्नै स्वरूपमा,
हाम्रै प्रतिरूपमा।
हाम्रै प्रतिरूपमा।
सुन्नुहोस् है, माथि के भनेको छ? आफ्नै स्वरूप भनेको छ है। इङ्ग्लिस अलिक क्लियर छ, तपाईँलाई सहज छ भने नेपालीभन्दा। अनि अर्को शब्द हेऱ्यो भने हाम्रै प्रतिरूपमा भनेको छ क्या, देख्नुभयो? हाम्रै प्रतिरूप भन्नुहोस् न।
हाम्रै प्रतिरूप।
हाम्रै भनेको चाहिँ सिङ्गुलर हो कि प्लुरल हो? हजुर हो, अभियसली नि बहुवचन है। अब तपाईँलाई अन्डरस्ट्यान्डिङ के चाहिँ इजी भयो भन्दाखेरि चाहिँ नि हाम्रै भनेको चाहिँ नि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको तपाईँ अन्डरस्ट्यान्डिङमा आउनुभयो। आमेन। ओके, इङ्ग्लिस अझै राम्रो छ है। अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ जब पनि मोसाले उत्पत्तिको पुस्तक लेख्दै गर्दाखेरि त्यही बेलामा उसलाई थाहा पाइसकेको थियो कि त्रिएक परमेश्वर हुनुहुन्छ भनेर है। मलाई लाग्छ मोसाको टाइम भनेको 1500 बिसी हुनुपर्छ, 1500 बिसी हो। अनि 1500 बिसीमा नै मोसाले उत्पत्ति लेख्दै गर्दाखेरि त्यही बेलामा उसले त्रिएक परमेश्वरको सिद्धान्तलाई चाल पायो। आमेन। गजब छ नि यो कुरा। तर आज मण्डलीले अब हामीले थाहा पाउनुपर्छ। आमेन। है, यो एकदम जरुरी छ। अहिले म अन्तिममा भन्छु ल, म यहाँ धेरै तपाईँलाई अड्काउँदिनँ ल, अलिकति अगाडि लान्छु। अब उहाँहरूको रिलेसन के हो त? अब त्रिएक परमेश्वरको अब रिलेसन पनि अब एकैछिन हामी चर्चा गरौँ ल। यो फेरि तपाईँले पढिदिनुहोस् न, दुःख दिन्छु तपाईँलाई एकचोटि।
त्रिएक परमेश्वरको सम्बन्ध।
ओके है, ल उनीहरूको रिलेसन कस्तो छ अब हामी एकैछिन हेरौँ ल। अब यहाँनिर त्रिएक परमेश्वर हुन्छ, अनि त्यसपछिबाट माथि अगाडि हेऱ्यो भने चाहिँ पिता परमेश्वर एज अ प्लानर, एउटा योजनाकारको रूपमा उहाँले नर्मली काम गर्नुहुन्छ। त्यसपछि पुत्र परमेश्वर, यसलाई उहाँले एक्सनको रूपमा काम गर्नुहुन्छ। त्यसपछि पवित्र आत्मा परमेश्वर पावर गिभरको रूपमा काम गर्नुहुन्छ। उहाँहरूको रिलेसन चाहिँ यसरी हुन्छ है। अनि अलिक थोरै अगाडि बढौँ। अनि उहाँहरूको रिलेसन अझ थप गर्ने हो भने चाहिँ अर्को एउटा कुरा छ मसँग, एक आपसमा बास गर्नुहुन्छ। उहाँहरू एक आपसमा बास गर्नुहुन्छ है, कहिले पनि उहाँहरू सेपरेट हुनुहुन्न, त्यो कुरा छ। हामी अर्को नि हेरौँ, देख्नुहुन्छ तपाईँहरूले, पढिदिनुहोस् न एक मजाले। एक अर्कामा उहाँहरू सङ्गति गर्नुहुन्छ, फेलोसिप है। अर्को नि हेरौँ, यो पनि पढिदिनुहोस् न।
एक अर्कामा सेवा गर्नुहुन्छ।
एक अर्कामा सेवा गर्नुहुन्छ। अर्को नि एउटा हेरौँ,
एकता छ।
एक अर्कामा एकता छ। अझ एउटा हेरौँ, सहकार्य छ।
एकअर्कामा
लास्ट हेरौँ एउटा, एक अर्कामा समान छ उहाँहरू है, समान हुनुहुन्छ।
एकअर्कामा
त्यसले गर्दाखेरि उहाँहरू त्रिएक परमेश्वर हुनुभएको है। अलिकति तपाईँलाई सजिलो भयो यहाँसम्म आइपुग्दा है। थोरै अगाडि बढौँ, फेरि हामी अर्को एउटा वचन खण्ड हेरौँ ल। आज पुरानो करार अलिकति बढी देख्छु म, हामी नयाँ करारमा एउटा दुईवटा थपौँ। यो चाहिँ उत्पत्ति 3 को हामी 22 पद, यो पनि हामी एकैछिन हेरौँ न ल। फेरि पढौँ न हामी सबै सँगै मिलेर, 1 2 3। तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यसले सधैँभरि जीवित रहला। ओके, उत्पत्तिको म लगभग यति नै एउटा पद दिन्छु तपाईँहरूलाई है। अब यहाँनिर पनि तपाईँले के चाहिँ देख्नुहुन्छ भन्दाखेरि चाहिँ नि, तब परमप्रभु परमेश्वरले भन्नुभयो मानिस को जस्तै रे, हामी जस्तै भनेको छ क्या त्यहाँनिर। हेर्नुहोस् है, हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। यहाँ पनि मोसाले त्यही कुरा प्लस पोइन्ट गर्दैछ। अनि यहाँ पनि हामी कमनली के बुझ्छौँ भन्दाखेरि चाहिँ नि त्रिएक परमेश्वरको एक्जिस्टेन्स यहाँ पनि थियो है। उत्पत्तिको पुस्तक मोसालाई लेख भनेर भन्दै गर्दाखेरि। ओके, अगाडि जाउँ।
अब यशैयाको एउटा खण्ड पनि हेरौँ न ल। यशैया कति भन्दाखेरि 8को, सरी, 6को 8 पद। यो पनि सँगै पढौँ हामी। ओके, ल, 1, 2, 3, गो। तब परमेश्वरको यो आवाज सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, हामी छु, मलाई पठाउनुहोस्। आमेन। हेर्नुहोस् है, यशैया अगमवक्ताको टाइममा इजरायलको एउटा कन्डिसनको कुरा गर्ने हो भने चाहिँ भद्रगोल भइसकेको थियो है। घरि असिरियाले उनीहरूलाई एट्याक गर्थ्यो अनि उनीहरूको कन्ट्रोलमा ल्याउँथ्यो। घरि बेबिलोनले अट्याक गर्थ्यो अनि उनीहरूको कन्ट्रोलमा ल्याउँथ्यो। घरि उनीहरू फ्रिडम हुन्थ्यो। अनि त्यो कन्डिसन देखेर चाहिँ नि इजरायलीहरू चाहिँ नि भद्रगोल भइसकेको थियो, निराश भइसकेको थियो। अनि एउटा यशैयाको टाइममा के चाहिँ हुन्थ्यो भन्दाखेरि चाहिँ नि, यशैयाले जेरुसलेममा बसेर 40 वर्ष लगभग उसले एउटा प्रोफेटको काम गर्यो। अनि उसले अगमवक्ताको काम गर्दाखेरि चाहिँ नि मानिसहरू भ्रष्ट भएकोले गर्दाखेरि यशैयाको कुरा सुन्न मान्छेले चाहँदैन थियो है। इभन त्यहाँको राजाहरूले पनि यशैयाको कुरा सुन्न चाहँदैन थियो। अनि त्यो एउटा कन्डिसन देखेर चाहिँ परमेश्वर हाम्रो नजरमा हो भने एउटा थकित जस्तै परमेश्वरको एउटा फिल यहाँनिर हामी देख्न सक्छौँ। अनि जब पनि उज्जिया राजा मरेपछि यशैया चाहिँ परमेश्वरको मन्दिरमा उहाँको महिमालाई देखेर ऊ पश्चातापमा घुँडा टेकेको छ है। जब पनि उज्जिया राजा मर्यो अनि परमेश्वरको महिमा यशैयाले देख्यो अनि उसको जीवन देखेर अनि उसले चाहिँ परमेश्वरको महिमाको अगाडि ऊ घुँडा टेकेर पश्चाताप गर्दै गर्दाखेरि चाहिँ एउटा सराफ स्वर्गदूतले चाहिँ एउटा आगोको भुङ्ग्रो चिम्टीले टिपेर चाहिँ उसको मुखमा छुवाइदिएको छ। अनि ऊ डरायो यशैया। अनि स्वर्गदूतले के भन्यो भन्दा चाहिँ नडराऊ है, अब यो आगोको भुङ्ग्रोले चाहिँ अब तिमी शुद्ध भएका छौ। आमेन। अनि त्यसपछिबाट तुरुन्तै परमेश्वरको आवाज उसले सुनेको छ। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने भन्दै गर्दाखेरि यशैया झुरुक्क उठेर तयार भएको छ। म रेडी, I'm ready, please मलाई पठाउनुहोस् है। अनि यहाँनिर पनि त्यो कुरा के आएको छ भन्दा चाहिँ नि, हाम्रो निम्ति को जाने, परमेश्वरको एउटा हृदयको एउटा दुःख है। यो पनि के हो भन्दाखेरि चाहिँ नि, पुरानो करारमा हिडन भएको त्रिएक परमेश्वरको एउटा फाउन्डेसन हो यो चाहिँ। ओके, ल, अलिअलि बुझ्दै हुन्छ नि है, सुनिसक्नु भएकोलाई अझै प्लस पोइन्ट हुनसक्छ। ओके, फेरि अगाडि बढौँ ल। अब हामी नयाँ करारमा जाउँला एकछिन है। नयाँ करारमा गाह्रो छैन है। ओके, यो चाहिँ हाम्रो बोइजहरूले पढिदिनुहोस् न, हाम्रो दाजुभाइहरूले एकचोटि। 1, 2, 3।
यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
Thank you तपाईँहरूलाई है। अनि येशू ख्रीष्टले भन्नुभएको कुरा यहाँनिर छ है। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। हेर्नुहोस् है, Father God, Son God, त्यसपछि होली स्पिरिट गड। यहाँ चाहिँ गाह्रो छैन है, त्यो कुराहरू छ। अनि आज हामीले सेवकाई गर्दै गर्दाखेरि पनि एज अ हामीले भोलि कसैले बप्तिस्मा दिनु पर्दा पनि हामीले पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वरको नाममा हामीले ब्याप्टिजम दिनुपर्ने हुन्छ। आमेन। अस्ति मैले एउटा झुटा शिक्षाको कुरा हेर्दै थिएँ, पवित्र आत्मा र पुत्र परमेश्वरको नाममा चाहिँ किन बप्तिस्मा दिनु? नो, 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 त्यो हुँदैन। जस्ट फादर गड, जस्ट परमेश्वर पिताको नाममा बप्तिस्मा दिनुपर्छ। एउटा वक्ता हुनुहुँदो रहेछ युट्युबमा, मैले हेर्दै थिएँ, उसले यति साह्रो चाहिँ नि त्रिएक परमेश्वरको सिद्धान्तलाई चाहिँ नि उसले ट्विस्ट गरेको छ क्या, यति साह्रो बङ्गाइदिएको छ उसले, जबरजस्ती उसले बङ्ग्याउँदैछ त्यहाँनिर कि अब पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर चाहिँ नो, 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 चाहिँदैन, जस्ट फादर गडको नाममा बप्तिस्मा दिनुपर्छ। यो चाहिँ के हो भन्दा चाहिँ नि त्रिएक परमेश्वरको नि अस्तित्वलाई बङ्गाएको त्यो चाहिँ बटारेर जबरजस्ती आफ्नो खुसी लान खोजेको फर्स्ट सेन्चुरीमा आरएसको शिक्षा जस्तो है। अनि त्यो कुरा आज सोसियल मिडियामा आउँदैछ। सो कारणले गर्दाखेरि त्यो शिक्षाले अब मण्डली इन्फ्लुएन्स गर्दैछ। त्यसले गर्दाखेरि आज म तपाईँलाई एउटा इन्करेज के गर्छु भन्दा चाहिँ नि, we need this है, हामीलाई यो चाहिन्छ। हाम्रो जीवनको अन्तसम्म हामीलाई त्रिएक परमेश्वरको सिद्धान्त चाहिन्छ। आमेन। त्यो कुरा गर्दैछु ल। आज कोही पवित्र आत्माको युग भनेको छ, हो, पवित्र आत्मा मात्रै समातेर कुदेको कुदैछ कोही, अनि कोही चाहिँ नि पुत्र परमेश्वर मात्रै भनेर समातेर कुदेको कुदैछ, अनि कोही चाहिँ नि परमेश्वर पिता मात्रै भनेर समातेर कुदेको कुदैछ। अहिले यो अब विटनेसको कुरा हेर्नुहोस् न तपाईँहरू, परमेश्वर पिताको खुट्टा मात्रै समातेर उनीहरू कुदेको कुदै गर्छ। अहिले यहाँ भेट्यो भने हामीले लगेर बप्तिस्मा दिइहाल्छ। तपाईँले भेट्नुभएको छ त्यस्तो? छैन? मैले दुईचोटि भेटेको छु। एकैछिनमा तपाईँलाई 1 घन्टा तपाईँले उनीहरूले टाइम दिनुभयो भने एकैछिनमा लगेर चोपाल दिइहाल्छ परमेश्वर पिताको नाम। त्यस्तो हुन्छ त न, यो गलत हो है। ओके, कुरा जाउँला। अनि हामी कोरिन्थीमा जाउँला एकैछिन है। अनि कोरिन्थी हामी दोस्रो कोरिन्थी हामी 13:14 पद पढौँला। यो चाहिँ दिदीबहिनीले पढिदिनुहोस् न प्लिज। 1, 2, 3।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहोस्।
हालेलुया। है, हामीलाई थाहा छ नयाँ करारको फेमस एपोस्टल पावल, जब पनि उसले नि कोरिन्थीको चर्चलाई उसले पत्र लेख्यो, अनि कोरिन्थीको चर्चलाई उसले पत्र लेखेर त्यो पत्रको क्लोजिङ गर्दै गर्दाखेरि, त्यो पत्रलाई बन्द गर्दै गर्दाखेरि नि कोरिन्थीको मण्डलीलाई उसले परमेश्वर पिताको नाउँमा, पुत्रको नाउँमा र पवित्र आत्माको नाउँमा आशीर्वाद दिएको छ। आमेन। यस्तो एउटा यो ब्युटिफुल इक्जाम्पल छ यहाँनिर है। अनि आज हामी मण्डलीमा त्यही चलाउने गर्छौँ है। परमेश्वर पिताको नाउँमा, पुत्रको नाउँमा र पवित्र आत्माको नाउँमा आज हामीले पनि आशिषको प्रार्थनामा यो कुरा चलाउने गर्छौँ है। रिजन चाहिँ यो हो। ओके है, ल यहाँ पनि त्रिएक परमेश्वरको कुरा गरेको छ है। अनि यो कुरा आउँदै गर्दाखेरि आज म तपाईँलाई के भन्छु भने नि, हाम्रो लोगोस यहाँ सुरु भएको छ। अनि यो सुरुवात हुँदै गर्दाखेरि नि हामीले त्रिएक परमेश्वरको सिद्धान्तलाई बलियो गरी पक्रिनुपर्छ है। होइन भने भोलि यहाँ एबिसिडी जो पनि आएर तपाईँलाई सुनाइदिन्छ है। त्यो बेलामा हामी सजग हुनुपर्छ, किनभने मण्डली बहकाउनुको लागि नि ठुलो कुरा चाहिँदैन है। मैले अस्ति यहाँ एउटा चर्चमा सङ्गति गर्दै गर्दाखेरि एउटा सिङ्गापुरको एउटा मिसनरीसँग त्यहाँ भेट भयो। अनि उसले आएर चाहिँ नि मण्डलीमा के चाहिँ उसले बोल्यो भन्दाखेरि चाहिँ नि, के अरे निस्तार चाडको बारेमा है, पासोभर, उसले यति साह्रो निस्तार चाडको बारेमा आएर चाहिँ नि मण्डलीमा उसले प्रचार गर्यो नि, मण्डली मक्खै बनाइदियो है। अब अहिले पनि हामीले तितो सागसँग अखमिरी रोटी खानुपर्छ, यो खाँचो छ भने उसले बकाइदा आफ्नो डक्ट्रिन दिएर गयो। तर मण्डलीलाई थाहै छैन, मण्डली मक्ख छ। अझ के भन्छ लिडर्सहरू, हामीले पनि खानुपर्ने रहेछ नि त यो त, हामीले पनि त तितो सागसँग अखमिरी रोटी खानै पर्ने रहेछ नि त, कस्तो दामी। नो नो नो, यो रङ हो भन्ने मैले यो रङ हो भन्दै गर्दा चाहिँ नि उनीहरूले चाहिँ नि मसँग रिसायो है। गाह्रो कुरा चाहिँ यहाँ छ। त्यसले गर्दाखेरि आज किन त्रिएक परमेश्वरको हामी चर्चा गर्नु जरुरी छ भन्दा चाहिँ नि कुरो यहाँ छ है। आज बाउ अर्कै मण्डलीमा जान्छ है, आज बाउ योहोवातिर जान्छ कोही बेला, यहाँ हामी छैनौँ। छोरा जान्छ कतातिर? अर्कै मण्डलीतिर गइदिन्छ, हजुर क्याथोलिकतिर। आमा जान्छ कतातिर? सच्चाइतिर है, छोरी अर्कैतिर। किन यो प्रब्लम भएको हुन्छ नि, हाम्रो फाउन्डेसन चाहिँ नि बलियो भएन है। सक्नु लाग्यो ल, तपाईँलाई गाह्रो भयो। त्यसले गर्दाखेरि अब यो सिद्धान्त चाहिँ नि मैले सिक्नुपर्छ, मैले आफ्नो परिवारलाई सिकाउनुपर्छ, अनि हामीले चर्चलाई सिकाउनुपर्छ। आमेन। सबैले भन्नुहोस् न, मैले सिक्नुपर्छ, मैले परिवारलाई सिकाउनुपर्छ, अनि हामीले मण्डलीले सिकाउनुपर्छ।
मैले सिक्नुपर्छ। मैले परिवारलाई हामीले मण्डलीलाई सिकाउनुपर्छ।
है, Thank you. यो भएन भने चाहिँ नि हाम्रो मण्डली बाङ्गिन्छ है, त्यो कुराहरू छ। ओके, अब त्रिएक परमेश्वरहरू एकअर्कामा अब गवाई दिनुहुन्छ अन्तिममा, ल गवाई दिनुहुन्छ, हामी त्यो पनि चर्चा गरौँ ल। सुरुमा चाहिँ म तपाईँहरूलाई मत्ती 3:7 पदलाई म तपाईँको लागि कोट गर्न चाहन्छु ल। अनि मत्ती 3:17 रहेछ है, 17, 3:17 चाहिँ नि पिता परमेश्वरले पुत्र परमेश्वरलाई गवाई दिएको कुरा त्यहाँ छ ल है। यो अलिक सानो छ, म पढिदिन्छु ल। तब स्वर्गबाट यो वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हालेलुया। परमेश्वर पिताले नि पुत्र परमेश्वरले यस्तो ब्युटिफुल्ली यहाँनिर गवाई दिनुहुन्छ क्या। जब पनि येशू ख्रीष्ट जोर्डन रिभरबाट ब्याप्तिस्मा लिएर उहाँ सर्ट माथि उठ्नुभयो अनि होली स्पिरिट उहाँमा आउनुभयो र त्यो होली स्पिरिट थ्रु चाहिँ पिता परमेश्वरको गवाई पुत्रलाई दिएको छ, यो चाहिँ मेरो प्रिय पुत्र हो, योसँग म अति प्रसन्न छु। ब्युटिफुल, ब्युटिफुल यस्तो टेस्टिमोनी यहाँनिर है, पिताले पुत्रलाई। ओके, अर्को नि हेरौँ ल। अनि अर्को चाहिँ तपाईँले कहाँ भेट्नुहुन्छ भन्दाखेरि चाहिँ मत्ती 16कै तपाईँले 16 र 17 पद हामी हेरौँ ल है। मत्ती 16को 16 र 17 म पढिदिन्छु, सानो छ। सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। आमेन। यस्तो ब्युटिफुल नि परमेश्वर पिताले नि पुत्र परमेश्वरलाई त्यहाँ गवाई दिँदै हुनुहुन्छ। भन्न त यहाँ स्पिकर त सिमोन छ, यहाँनिर पत्रुस छ, तर पछाडिबाट बोल्न लाउने चाहिँ को हुनुहुन्थ्यो? पिता परमेश्वरै हुनुहुन्थ्यो। यहाँ के भन्छ, मानिसबाट यो प्रकट भएको होइन, तर स्वर्गमा हुने मेरो पिताले तिमीलाई प्रकट गर्नुभयो। ओके, अर्को हेरौँ ल, सक्नु लाग्यो ल। ओके, अर्को नि हेरौँ हामी। यो चाहिँ तपाईँले मत्ती 17:5 पद तपाईँले भेट्नुहुन्छ। यो पनि पिताको गवाई हो, म पढिदिन्छु है त। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। है, यस्तो दामी गवाई छ यहाँनिर। जब येशू ख्रीष्ट अनि पत्रुस, अनि पत्रुस होइन, याकुब र तिनको भाइलाई उहाँहरू तिनजना भएर डाँडामा प्रार्थनामा जानुभयो। त्यहाँ कुराकानी गर्दा गर्दै गर्दा गर्दै बादलबाट एउटा आवाज आयो, यो चाहिँ मेरो बिलभेड सन हो है, योसँग म खुसी छु। ओके, अर्को हेरौँ ल। यो चाहिँ तपाईँले कहाँ भेट्नुहुन्छ भने यूहन्ना 3:16 तपाईँलाई कण्ठै छ यो चाहिँ है। यो चाहिँ फेरि पुत्रले पिताको गवाई दिएको कुरा छ है। फेरि अघि चाहिँ पिताको थियो, अब चाहिँ पुत्रले यहाँ के भन्दैछ भने चाहिँ मेरो परमेश्वर पिताले चाहिँ संसारमा तपाईँहरूलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि म एक्लै छोरा हो, तर पनि तपाईँहरूको पापको लागि मर्नुको लागि मलाई संसारमा पठाउनु भयो। हालेलुया। पुत्रको गवाई फेरि पिताको दिएको है। म एक्लो म पुत्र हो परमेश्वरको, तर पनि परमेश्वर मेरो पिताले तपाईँलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि मलाई पनि बाँकी राख्नु भएन तपाईँको लागि है। यस्तो मजाको कुरा छ यहाँनिर। ओके, लास्ट हेर्छु ल एउटा। यो चाहिँ फेरि पुत्रले पवित्र आत्माको गवाई दिएको लास्ट यो हो ल है। त्यो चाहिँ तपाईँले यूहन्ना 14:16-17 भेट्नुहुन्छ। अनि यो चाहिँ एउटा कन्डिसन के यहाँ आइपऱ्यो भन्दा चाहिँ नि, जब पनि येशू ख्रीष्ट अब स्वर्गमा उचालिने बेला भयो, अनि उहाँ स्वर्गमा उचालिसकेपछि अब चेलाहरू मात्रै बाँकी रहनुभयो है। कन्डिसन यस्तो छ क्या, 3 वर्ष येशू ख्रीष्ट चेलाहरू सँगसँगै रात दिन बस्नुभयो, रहनुभयो। त्यो बेलामा चेलाहरूलाई बाल मतलब थिएन है। रोगी निको भएन, येशू ख्रीष्ट जिन्दाबाद है। गुङ्गो निको भएन, येशू ख्रीष्ट जिन्दाबाद। भोक लाग्यो, येशू ख्रीष्ट जिन्दाबाद। सदुकी र फरिसीहरूले चेलाहरूलाई पेल्यो, आन्सर दिनुको लागि को हुन्थ्यो? येशू ख्रीष्ट है। केही पनि मतलब थिएन उनीहरूलाई, बिन्दास थियो 3 वर्ष। तर दुःखको समय आयो, जब पनि येशू ख्रीष्ट स्वर्ग उचालिनु लाग्यो नि, त्यो बेलामा चेलाहरू बेहाल भयो। अनि भन्दैछ यहाँनिर, तपाईँ त अब जाने भइ नै हाल्यो है, तपाईँ अब जाने भइ नै हाल्यो, हामी चाहिँ के गर्ने? कि संसारतिर फर्किने, कि सेवकाई छोडिदिने, कि फेरि हामीले पहिला गर्दै आएको पेसा नै गर्ने, कोही ट्याक्स उठाउने, कोही माछा मार्ने। अनि येशू ख्रीष्टले उनीहरूलाई एउटा सान्त्वना दिनुहुन्छ क्या, म चाहिँ जानुपर्छ, म गइसकेपछि परमेश्वर पिता थ्रु तिमीहरूलाई सहायता गर्नुको लागि पवित्र आत्मा तिमीहरूसँग आउनुहुनेछ। हालेलुया। यो चाहिँ पुत्रले पवित्र आत्माको गवाही दिएको हो है। अनि जब पनि जेरुसलेममा 120 जनाले पवित्र आत्मा पायो, संसार उथलपुथल गर्यो केटाहरूले है। मान्छेलाई समात्यो, घुँडा टेकायो, ग्रहण गरायो, बप्तिस्मा दिन लगायो, छरपष्टै भएर चर्च सुरु गर्यो। अनि त्यसको सेक्रिफाइस चाहिँ आज तपाईँ र म पनि हो। आमेन। अनि यसरी हिस्ट्री आउँछ है। पत्रुस त अझै बाठे मान्छे हो है, हामीलाई थाहा छ। येशू तपाईँको लागि त म ज्यान दिन तयार छु है भन्ने। अहिले यहुदीहरूले तिमी पनि त्यही दलमा थियो भन्दा चाहिँ होइन हजुर म चिन्दै चिन्दिनँ भन्ने मान्छे नै हो फेरि ऊ है। अनि लुक्दै भाग्ने मान्छे नै हो त्यो। तर गफ चाहिँ के दिन्थ्यो, येशू ल म जिन्दाबाद छु, तपाईँको लागि मर्नु पनि म तयार छु ल भने गफ दिने मान्छे नै फेरि यो, तर भाग्ने मान्छे नै हो यो है। अनि यो मान्छेले चाहिँ नि मलाई लाग्छ ठ्याक्कै समय भनेको छैन बाइबलमा, तर अराउन्ड एक हप्ताको समयमा चाहिँ नि उसको चर्चमा 8000 विश्वासी भयो भन्छ क्या। आमेन। त्यस्तो काम गर्ने मान्छे नै फेरि यो चाहिँ है। ओके, सक्यो। अनि आज तपाईँलाई कतिलाई गाह्रो भयो होला, म सरी हुन्छु, अनि कतिलाई एउटा आशिष हुनसक्छ, त्यसमा चाहिँ परमेश्वरले आशिष थप्नु भएको होस्। यो कुरा गर्दै गर्दाखेरि कतै गलत पनि भयो भने मलाई तपाईँले क्षमा गर्नुहोला। अनि यो चाहिँ आज कुन किन गर्नु जरुरी छ भन्दाखेरि चाहिँ नि हाम्रो मण्डलीको सिद्धान्त, हाम्रो मण्डलीको शिक्षा बाङ्गिनु हुँदैन है। हाम्रो मण्डलीको फाउन्डेसन नि भोलि झुटो शिक्षा आएर छिर्दाखेरि नि हामी त्यसलाई ब्लक गर्न सक्नुपर्छ। होइन भने नि उनीहरूले तपाईँलाई जबरजस्ती नै तपाईँलाई भङ्गाएर चाहिँ नि तपाईँले मेरो अनन्त जीवनलाई खोस्न सक्छ है। सो यो कारणले गर्दाखेरि आज मैले सिक्नु जरुरी छ, अनि हामीले सिक्नु जरुरी छ, अनि हाम्रो चर्चलाई हामीले प्रोटेक्ट गर्नु जरुरी छ है। जुन चर्च चाहिँ येशू ख्रीष्ट दोस्रो चोटि आउँदाखेरि उहाँसँगै जानुको लागि रेडी होस्। आमेन। हामी छोटो प्रार्थना गरौँ ल। पिता परमेश्वर अनि पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, तपाईँहरू त्रिएक आज हामीसँग हुनुहुन्छ। अनि तपाईँहरू त्रिएक भइकन आज हाम्रो लोगोस कम्युनिटीसँग हुनुहुन्छ। हामीले जुन कुरा सिक्यौँ प्रभु, यो कुरा हाम्रो लागि पर्याप्त छैन प्रभु। तपाईँहरू हाम्रो अन्डरस्ट्यान्डिङ भन्दा पनि अझै धेरै माथि हुनुहुन्छ। तर हामीलाई यति नै कुरा थाहा छ कि तपाईँहरू परमेश्वर त्रिएक भएर प्रभु इतिहासमा काम गर्नुभयो, अनि त्यो इतिहास आजसम्म आइपुगेको छ। अनि आज हामी राइट वेमा हामी छौँ प्रभु। र अब आउने दिनमा तपाईँ परमेश्वरमाथि राखिएको हाम्रो अनन्तको विश्वासलाई प्रभु अझै पनि तपाईँ त्रिएक परमेश्वरमा बलियो बनाउनुको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। परमेश्वर, हामी धेरैचोटि गलत हुन्छौँ, धेरैचोटि हामी चुप छौँ। तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस्, हामीलाई निर्माण गर्नुहोस् र तपाईँ परमेश्वर त्रिएक परमेश्वरमाथि अझै पनि हाम्रो फाउन्डेसनलाई बलियो बनाउनुको लागि हामीलाई, हाम्रो मण्डलीलाई तपाईँले सहायता गर्नुभएको होस्। सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हस्, thank you. धैर्य गरिदिनु भयो र सुनिदिनु भयो। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुहोस्। हस्, जय मसीह। हुन्छ, बाँकी समय हजुर, हजुर, हुन्छ।